राज्यका सम्पूर्ण क्षेत्र र निकायहरूमा हैन, निकायहरूमा चाहिँ समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरिनुपर्दछ। गैर दलित केटाले चाहिँ दलित समुदायको छोरी केटीलाई चाहिँ प्रेम सम्बन्ध राख्यो भने उसले सहज ढङ्गले विवाह गर्ने वातावरण निर्माण गर्नु पर्यो। रूपा सुनारको केस हेर्दाखेरि चाहिँ त कानुनमा चाहिँ तपाईँको के छ उल्लेख के के गरिएको छ भने निजी तथा सार्वजनिक स्तरमा छुवाछुत भेदभाव गर्नेलाई चाहिँ निश्चित हैन समय चाहिँ जेल सजाय र निश्चित रकम चाहिँ दण्ड सजायको व्यवस्था गरिएको छ।
जेल सजाय अनि दण्ड सजाय।
कृष्ण गोपाल श्रेष्ठ शिक्षा मन्त्री नै आएर चाहिँ उहाँलाई चाहिँ छुटाएर लगेर जानु भनिसकेपछि त त्यो राज्य नै यो यसमा जात व्यवस्थालाई जोगाउन लागेको छ भन्ने अर्थ भयो नि त। त्यसले यस्तो गर्नु बित्तिकै तुरुन्तका तुरन्त बर्खास्त गर्ने चाहिँ तपाईँको कानुनहरू निर्माण गरिनु पर्दछ। एमालेको नेवार मोर्चा बनाएको छ नि त, त्यसले विरोध गरेको छ? छैन नि, कसैले पनि विरोध गरेको छैन। केही प्रतिगामी मान्छेहरू जस्तो नेवार दे दबु जस्ता सङ्गठनहरू जो काठमाडौँ जिल्ला समितिले त्यसको विरोध गर्यो, त्यो पनि सानो स्केलमा नेवार समुदायलाई मुछ्ने प्रयत्न गर्यो। यो एकदम गलत हो होइन। यो सिङ्गो नेवार समुदायले यसको विरोध पनि गरेको छैन, गर्दैन पनि, किनभने त्यहाँ पनि धेरै प्रगतिशील मान्छेहरू छन्। हामीलाई लाग्छ प्रमाण पुग्न नदिएको होइन, प्रमाणलाई ढाकछोप गर्न खोजिएको हो। किनभने तपाईँले देख्नुभयो नि कृष्ण गोपाल श्रेष्ठ नै आएर चाहिँ तपाईँको त्यो मुद्दामा हस्तक्षेप गर्नु भनेको त सिधै तपाईँको प्रमाणहरूलाई चाहिँ नष्ट गर्ने प्रक्रिया पनि त्यहाँ कुनै न कुनै षड्यन्त्र भएको थियो भन्ने बुझ्नु पऱ्यो नि त। तपाईँको प्रजातन्त्रका निम्ति 2007 सालमा सबै लड्या हुन् नि होइन, सबै समुदायका मान्छेहरू लड्या हुन् होइन। अब त्यसमा चाहिँ जात व्यवस्था सहितको सामन्तवाद हो भन्ने बुझाइ चाहिँ यहाँका राजनीतिक पार्टीहरूको दृष्टिकोण भएन कि। त्यसो भएको कारणले त्यो खालको वैचारिकको समस्या आजसम्म पनि आयो। 14 वर्ष जेल केपी ओली बस्नुभयो होइन। तपाईँको चाहिँ नि पानवीर विश्वकर्मा भन्ने सिराको पानवीर विश्वकर्मा भन्ने 14 वर्ष उहाँ सँगसँगै जेल बस्नुभयो। तपाईँले नाम सुन्नुहुन्छ पानवीर विश्वकर्माको नाम थाहा छ तपाईँलाई? थाहा छैन तपाईँलाई। तर केपी ओलीको नाम हामीलाई प्रधानमन्त्रीको रूपमा थाहा छ। केपी ओलीको ती तीनवटा घर छ। पानवीर विश्वकर्मा आज के छ, सुकुम्बासीमा पनि जग्गा नपाएर त्यत्तिकै बसिराख्नु भएको छ। यो हालत छ। राजनीति त सँगसँगै गरे हो। समानुपातिक प्रतिनिधित्वसहित दलितहरूलाई चाहिँ विशेष व्यवस्था गर्नुपर्छ र चाहिँ तपाईँको जात व्यवस्था तोड्ने रणनीति अपनाउनु पर्दछ। आरक्षण होइन, यो चाहिँ तपाईँको विशेष व्यवस्था नै गर्नुपर्छ। यो आरक्षण भन्ने शब्द चाहिँ त्यसले समस्या हल पनि गर्दैन होइन। यो दिनेको नाममा दिँदा पनि दिएनन् हेर्नुहोस् होइन। आरक्षण भन्दै पदावली प्रयोग गर्यो, त्यो चाहिँ एकदम विकृत बनाइयो हेर्नुहोस् होइन, विकृत बनायो। र तपाईँले देख्नुभयो लोकसेवा आयोगले 9-10 हजार चाहिँ तपाईँको चाहिँ माग भएको ठाउँमा दलितहरूको अधिकार स्वाट्टै खोसियो। जम्मा जम्मी तपाईँको चाहिँ 500 मान्छे पनि समावेशीमा परेनन्, जम्मा जम्मी समावेशी सम्पूर्णमा 500 मान्छे पनि परेनन्। किन त्यस्तो भयो भन्दाखेरि आरक्षणलाई जति बेला पनि खोज्न मिल्ने।
नमस्कार, नेपाल आजको संवादमा स्वागत छ। म सुनिल धामी। आज हामी जात व्यवस्था र यसले सिर्जना गरेको विभेदका बारेमा छलफल गर्न वैज्ञानिक समाजवादी पार्टी नेपालको भातृ सङ्गठन जात व्यवस्था उन्मूलन मोर्चा नेपाल, जसको केन्द्रीय सदस्य राजकुमार हिङमाङ आज हामीसँग हुनुहुन्छ। सरलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद,
आराम हुनुहुन्छ?
ठिकै छ।
तपाईँको पार्टी वैज्ञानिक समाजवादी पार्टी नेपाल, जस अन्तर्गतको एउटा सङ्गठन जात व्यवस्था उन्मूलन नेपाल मोर्चा नेपाल, जात व्यवस्था उन्मूलन मोर्चा नेपाल भने चाहिँ कसो हो सर?
मोर्चा नेपाल मूलत नेपाली समाज मात्र होइन, दक्षिण एसियाली समाजमा आजभन्दा 5000 वर्ष अगाडिदेखि वर्ण व्यवस्थाका रूपमा रोपिएको विभेद चाहिँ मुलुक ऐन 1910 जङ्गबहादुरको मुलुक ऐन 1910 सम्म आइपुग्दाखेरि त्यसले मूर्त रूपमा जात व्यवस्थाको तहगत संरचना निर्माण गर्यो। त्यो तहगत संरचना चाहिँ एउटा आर्थिक प्रणालीका आधार, राजनीतिक प्रशासनिक प्रणालीको आधार र सामाजिक सांस्कृतिक प्रणालीको आधारमै उत्पीडनको स्वरूप निर्धारण गर्यो। त्यसको उन्मूलन नै जात व्यवस्थाको उन्मूलन भनेर हामीले भनेका हौँ।
जात व्यवस्था नै हटाउने उद्देश्य हो अथवा के हो? उन्मूलन भनेको त अब निर्मूल नै पार्ने, जात नै नरहने जस्तो भयो होइन?
निर्मूल पार्ने।
अब यसमा कसरी व्याख्या गर्नुहुन्छ? जात व्यवस्था उन्मूलन भनेको सबै जातिहरूको हो अथवा सानो जात भनेर हेपिने जातको मात्रै हो? कस्तो छ तपाईँहरूको उद्देश्य यसमा?
मूलत यो जात व्यवस्थाको कारणले नेपाली समाज मात्र होइन, दक्षिण एसियाली समाजलाई चाहिँ तहस नहस बनाएको छ। यसले चाहिँ पिँधमा रहेका जनसमुदायको आर्थिक उन्नतिमा बाधा सृजना गरेको छ। यसले चाहिँ तपाईँको राजनैतिक प्रशासनिक रूपमा चाहिँ मूलत उत्पीडित समुदायमा चाहिँ राजनैतिक प्रशासनिक रूपमा चाहिँ पहुँच निर्माणमा समस्या पारेको छ र सांस्कृतिक रूपमा यसले समाजलाई अन्तर्घुलन हुनै दिएको छैन, अन्तर्घुलनको प्रक्रियालाई अवरुद्ध गरेको छ, जसको कारणले चाहिँ यो पिँधमा पारिएको दलित समुदाय मात्र होइन, सिङ्गो उत्पीडक जातिभित्र रहेको, उत्पीडक समुदायभित्र रहेको श्रमिकजीवी समुदायमा पनि त्यसले घरजम गरेर बसेको छ, जसलाई अन्त्य नगरिकन नेपाली समुच्च नेपाली समाजको वा दक्षिण एसियाली समाजको प्रगति हुँदैन, उन्नति हुँदैन।
समृद्धि हुँदैन।
र यसले चाहिँ आजको विकसित भएको विज्ञान प्रविधिलाई पनि चुनौती दिइराखेको छ र यसलाई तोड्नका निम्ति चाहिँ आज नयाँ ढङ्गले नयाँ सिराबाट हामीले आन्दोलनको विकास गर्न जरुरी छ।
अब जात व्यवस्था उन्मूलन भनेपछि त निर्मूल नै पार्ने कुरा रह्यो। अब कस्तो हुन्छ तपाईँहरूको परिकल्पना कस्तो छ?
मूलत यसको आर्थिक प्रणालीको समस्याको हल, राजनैतिक प्रशासनिक प्रणालीको हल र सामाजिक सांस्कृतिक प्रणालीको हलको अन्त्य प्रक्रियालाई चाहिँ अगाडि बढाउने हो भने स्वाभाविक रूपमा चाहिँ यस जात व्यवस्थाको निर्मूलीकरणको प्रक्रिया अगाडि बढ्छ भन्ने कुरा हो। जस्तो आर्थिक प्रणालीको कोणबाट हेर्दाखेरि हिजोदेखि आजसम्म पनि दलितहरूलाई चाहिँ जमिन राख्न पनि नपाउने, अर्थ सृजना गर्न पनि नपाउने, श्रम मात्रै गर्नुपर्ने जो स्थिति पैदा भयो हैन। त्यसले चाहिँ आजसम्म पनि उनीहरूको भूमिहीनताको अवस्था जर्जरतातिरै अगाडि बढिरहेको छ हैन। त्यस्तै गरेर तपाईँको चाहिँ उनीहरूको राजनैतिक प्रशासनिक रूपमा उनीहरू आज पनि सबभन्दा तल छन्। तपाईँले देख्नुहुन्छ राजनैतिक पार्टीहरूमा उनीहरूको पहुँच छैन हैन। सीमित पार्टीहरू बाहेक जस्तो अहिले देखिएका राजनीति आफूले देशको नेतृत्व गर्छौँ भनेका पार्टीहरूभित्र तपाईँले हेर्नुभयो भने त्यहाँ सबै एउटै निश्चित जातका मान्छेहरू मात्रै को पहुँच मात्रै छ त्यहाँ हैन। त्यहाँ महिलाहरू पनि छैनन् र त्यहाँ दलितहरू पनि छैनन् र जनजातिहरूको प्रतिनिधित्व पनि त्यसरी व्यवस्थित भएको छैन।
तपाईँ कसरी उन्मूलन गर्ने सोच राख्नुभयो?
मैले भन्दैछु तपाईँलाई। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि अर्को सांस्कृतिक क्षेत्रमा चाहिँ उनीहरूलाई छुवाछुत भेदभावै छ हैन। र अर्को चाहिँ तपाईँको चाहिँ शिक्षा प्रणालीमा पनि उनीहरूलाई हिजो चाहिँ शिक्षा प्रणाली लिने अवसरबाट वञ्चित गरिएको थियो, पढ्नै नहुने हैन, दलितहरूले पढ्नै नहुने भन्ने स्थिति थियो। र यसलाई निर्मूल गर्नका निम्ति चाहिँ आर्थिक प्रणालीको क्षेत्रमा उनीहरूले उत्पादनका सम्पूर्ण साधनहरूमा उनीहरूलाई अग्राधिकारको अवस्था सृजना गरिदिनु पर्दछ। उनीहरूले गर्दै आएको पेसा व्यवसाय र थप अधिकारहरूको निर्माण गर्नुपर्दछ हैन। विशेष क्षेत्रहरू निर्माण गरेर, आर्थिक क्षेत्रहरू, पकेट क्षेत्रहरू निर्माण गरेर आर्थिक प्रणालीको हल गरिनुपर्दछ। र राजनीतिक प्रशासनिक प्रणालीमा चाहिँ समानुपातिक प्रणाली हैन, सम्पूर्ण क्षेत्रमा जस्तो न्यायालयमा भयो, सेनामा भयो,
यो त अहिलेको राज्य व्यवस्थापनले पनि यसलाई त सम्बोधन गरेको छ नि।
छैन छैन, कहाँ छ? यसो गरिदिन खोजेको थियो जनयुद्ध र जनआन्दोलनको बलमा केही हुन खोजेको थियो, त्यसलाई पहिलो संविधान सभामा मोटामोटी अधिकार प्रत्यायोजनको प्रक्रियामा गएको थियो, दोस्रो संविधान सभामा कटौती गरिहालियो हैन। त्यस कारणले मैले भन्दैछु, अलिकति सक्न दिनुहोस् मलाई।
13-14% समावेशी सिद्धान्तहरू त अहिले पनि त्यहाँ समावेश नै छ नि अहिले दलित भनेर।
समावेशी त छ, समावेशी भनेको त के हो र, एकजना मान्छे राखिदिए पनि समावेशी हो नि हैन।
त्यो सिद्धान्त त अहिलेको संविधानले नै आत्मसात गरेको छ, समावेशी सिद्धान्त चाहिँ।
होइन, समावेशी अहिलेको संविधानले पनि समानुपातिक समावेशिताको सिद्धान्तलाई अवलम्बन गरेको हो। तर
यसमा तपाईँको फरकै आन्दोलन किन आवश्यक पर्यो त?
होइन, यो मूलत त्यसलाई सैद्धान्तिक रूपमा नै पनि यसलाई पूर्ण रूपमा ग्रहण गर्न सकेको छैन एउटा कुरा। दोस्रो कुरा चाहिँ व्यावहारिक रूपमा पनि यसले कार्यान्वयनको प्रक्रियामा लगेको छैन। त्यस कारणले फरक ढङ्गले नै जानुपर्दछ। र अर्को मैले तपाईँलाई भन्दै थिएँ कि तपाईँको चाहिँ नि सेनामा, पुलिसमा, न्यायालयमा चाहिँ शिक्षा क्षेत्रमा हैन, तमाम राज्यका सम्पूर्ण क्षेत्र र निकायहरूमा हैन, निकायहरूमा चाहिँ समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरिनुपर्दछ हैन। अर्को चाहिँ सामाजिक सांस्कृतिक रूपमा चाहिँ छुवाछुत भेदभावलाई जघन्य अपराध त भन्यौँ, निजी तथा सार्वजनिक रूपमा भेदभाव गर्न पाइँदैन त भन्यौँ, तर त्यो भेदभाव गर्न पाइँदैन मात्रै भन्यो, तर त्यसले कानुनहरू निर्माण गरेर मात्रै लागू गर्नुपर्छ भन्ने टाइपको चाहिँ फेरि अर्कोतिर अपव्याख्या गर्न पुग्यो यसले। त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ के हो भने समाजमा अन्तर्घुलन गराउन सक्ने, जस्तो कम्तीमा पनि एउटा गाउँमै पनि कुनै केटा गैर दलित केटाले चाहिँ दलित समुदायको छोरी केटीलाई चाहिँ प्रेम सम्बन्ध राख्यो भने उसले सहज ढङ्गले विवाह गर्ने वातावरण निर्माण गर्नु पर्यो हैन। जस्तो दलित समुदायको हजुर
भनेको यसलाई तपाईँले कानुनसँग कानुन कडा बनाउने भन्दा पनि सामाजिक रूपान्तरण आवश्यक छ भन्न खोज्नुभएको हो।
एउटा सामाजिक रूपान्तरण आवश्यक छ। अहिलेको भएका कानुनहरूमा कार्यान्वयन गर्दै योभन्दा थप व्यवस्थाहरू गर्न जरुरी छ हैन, अलिक कडा बनाउनु पर्यो हैन।
भनेको अझै कानुन चाहिँ अझै कडा बनाउनु पर्यो,
जस्तो अहिले रूपा सुनारको केस हेरौँ न, रूपा सुनारको केस हेर्दाखेरि चाहिँ त कानुनमा चाहिँ तपाईँ के छ उल्लेख के गरिएको छ भने निजी तथा सार्वजनिक स्तरमा छुवाछुत भेदभाव गर्नेलाई चाहिँ निश्चित हैन समय चाहिँ जेल सजाय र निश्चित रकम चाहिँ दण्ड सजायको व्यवस्था गरिएको छ।
जेल सजाय अनि दण्ड सजाय।
तर के भयो भन्दाखेरि एउटा समुदायमा चाहिँ हस्तक्षेप भयो भनेर त्यो समुदायका केही प्रतिगामी मान्छेहरूले चाहिँ गलत मेसेज दिने खालका कामहरू गरे। अर्को चाहिँ तपाईँको चाहिँ राज्यको मन्त्री नै आएर हैन, कृष्ण गोपाल श्रेष्ठ शिक्षा मन्त्री नै आएर चाहिँ उहाँलाई चाहिँ छुटाएर लगेर जानु भनिसकेपछि त त्यो राज्य नै यो यसमा जात व्यवस्थालाई जोगाउन लागेको छ भन्ने अर्थ भयो नि त। त्यसले यस्तो गर्नु बित्तिकै तुरुन्तका तुरन्त बर्खास्त गर्ने चाहिँ तपाईँको कानुनहरू निर्माण गरिनु पर्दछ। भनेपछि आज यो मूलत यो पुँजीवादी व्यवस्था हो होइन, पुँजीवादी व्यवस्थामा यस्ता जसको पहुँच छ उसले त्यस्तो गर्न प्रयत्न गर्दछन्, तर यसलाई निर्मूल गर्नका निम्ति हामीले फरक ढङ्गले फरक अभियानहरू लिएर हामीले अगाडि गएका हौँ।
जस्तो रूपा सुनारको तपाईँले यो केस यहाँनिर जोडिहाल्नुभयो होइन, अब उहाँलाई पनि केही गम्भीर प्रश्नहरू उठाइयो पछि, जसरी सुरुमा उत्साहजनक सबैको सहभागिता थियो र यसलाई पछि साम्प्रदायिक समूहसँग जोडेर पनि यसलाई हेऱ्यो पछिल्लो समय, जस्तो नेवार समुदाय र दलित समुदाय बिचको अन्तर्द्वन्द्व जस्तो पनि सिर्जना गरियो।
हजुर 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 हजुर।
यसमा तपाईँको कसरी विश्लेषण गर्नुहुन्छ, कसको हात छ मेन चाहिँ
होइन, सिङ्गो नेवार समुदायले त विरोध गरे होइन त्यो, होइन, यसलाई त्यसरी पनि बुझ्नु हुँदैन होइन।
होइन? जसरी हस्ताक्षर अभियान सङ्कलन गरे,
केही मान्छेहरूले चाहिँ केही प्रतिगामी मान्छेहरू जो चाहिँ नेवार समुदायको नाममा,
अब नेवार समुदायको प्रतिनिधित्व गर्ने शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ आफै आउनुभयो,
त्यही त म भन्दैछु, नेवार समुदायको प्रतिनिधित्व गर्ने कृष्णगोपाल श्रेष्ठ चाहिँ तपाईँको चाहिँ नि त्यो हरकतमा उत्रिनु भयो, उहाँले चाहिँ बढुवा दिनुभयो, भेदभाव गर्न पाउनुपर्छ भन्ने खालको बढुवा दिनुभयो र केही प्रतिगामी चेतना भएका मान्छेहरू है, सिङ्गो नेवार समुदाय तपाईँले भन्नुहोस् न कुनै पार्टीका लो अहिले माओवादी केन्द्रको नेवार मोर्चाले चाहिँ यसका विरुद्धमा लागेको छ त? तपाईँ क्रान्तिकारी माओवादीको नेवार मोर्चाले यसको विरुद्ध गरेको छ? ल एमालेकै भन्नुहोस् न, एमालेको नेवार मोर्चा बनाएको छ नि त, त्यसले विरोध गरेको छ? छैन नि, कसैले पनि विरोध गरेको छैन। केही प्रतिगामी मान्छेहरू जस्तो नेवा दे दबु जस्ता सङ्गठनहरू जो काठमाडौँ जिल्ला समितिले त्यसको विरोध गर्यो, त्यो पनि सानो स्केलमा होइन, त्यसको अर्थ थिएन र उहाँहरूको बिचमा पनि छलफल भयो, यो चाहिँ अपराधै हो भन्ने स्तरमा गइसकेपछि त्यसको केन्द्रीय समितिले पनि तपाईँको चाहिँ त्यसलाई गर्न सकेन होइन।
त्यसलाई मध्यनजर गरेन।
त्यस कारणले सिङ्गो नेवार समुदाय होइन, यसलाई अलिकति म सकौँ, यो सिङ्गो नेवार समुदायलाई मुछ्ने प्रयत्न गर्यो, यो एकदम गलत हो होइन।
अर्को भनेको जस्तो रूपा सुनार तपाईँको आफ्नो
यो सिङ्गो नेवार समुदायले यसको विरोध पनि गरेको छैन, गर्दैन पनि, किनभने त्यहाँ पनि धेरै प्रगतिशील मान्छेहरू छन् नेवार समुदायभित्र। र फेरि हाम्रो नेपालको दलित आन्दोलनले अर्कोतिर नेवार समुदायको आन्दोलनलाई र नेवार मुक्ति आन्दोलनलाई, नेवार मुक्ति आन्दोलनलाई चाहिँ सुरुदेखि नै चाहिँ एउटा खालको चाहिँ आफ्नो आन्दोलनको रूपमा ग्रहण गरेको छ।
ओके, जस्तो नेवार रूपा सुनार तपाईँको आफ्नो पार्टीको जात व्यवस्था उन्मूलन जुन मोर्चा छ त्यसको सदस्य पनि हुनुहुन्छ उहाँ, जिम्मेवार केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन।
केन्द्रीय सदस्य हुनुहुन्छ। हजुर
अब तपाईँ आफ्नै पार्टीको त्यसको तपाईँ संयोजक हुँदै गर्दाखेरि उहाँमाथि भएको अन्याय वकिल कार्यालयले त्यो मुद्दा विचाराधीन रहेकै अवस्थामा प्रमाण पुगेन भनेर फिर्ता गरेको अवस्था छ यहाँनिर।
हजुर हजुर हजुर
तपाईँ अब नजिक त्यो घटनासँग नजिक भएर पनि हेरिराख्नु भएको छ, प्रमाण पुगेको हो कि अथवा प्रमाण नपुगेको हो अथवा प्रमाण पुग्न नदिएको हो?
हजुर। होइन, एउटा त हामीलाई लाग्छ प्रमाण पुग्न नदिएको होइन, प्रमाणलाई ढाकछोप गर्न खोजिएको हो। किनभने तपाईँले देख्नुभयो नि, कृष्ण गोपाल श्रेष्ठ नै आएर चाहिँ तपाईँको त्यो मुद्दामा हस्तक्षेप गर्नु भनेको त सिधै तपाईँको प्रमाणहरूलाई चाहिँ नष्ट गर्ने प्रक्रिया पनि त्यहाँ कुनै न कुनै षड्यन्त्र भएको थियो भन्ने बुझ्नु पऱ्यो नि त हामीले, होइन? त्यो प्रक्रियाबाट चाहिँ मन्त्री नआइकन स्वतन्त्र ढङ्गले त्यो तपाईँको चाहिँ नि पुलिस प्रशासनले आफ्नो काम गरिराखेको थियो, होइन? तपाईँको चाहिँ नि जिल्ला सरकारी वकिल कार्यालयले पनि आफ्नो ढङ्गले काम गरिराखेको थियो। त्यसमा चाहिँ तपाईँको मन्त्री आएर किन हस्तक्षेप गर्नु पर्यो, होइन? र त्यो मन्त्री आएर हस्तक्षेप गरिसकेपछि उहाँले चाहिँ प्रमाण पुगेन भनेर फिर्ता गर्नुभएको छ। त्यस कारणले हामीलाई के लाग्छ भने यो चाहिँ सिङ्गो राज्य सत्ता अब यसका विरुद्ध चाहिँ लाग्यो र यसलाई चाहिँ हाम्रो सङ्गठनको तर्फबाट तत्काल चाहिँ तपाईँको शिक्षा मन्त्रीको चाहिँ लाई बर्खास्ती गर्नुपर्दछ अथवा उहाँलाई चाहिँ उहाँ तुरुन्त राजीनामा गर्न लगाउनु पर्दछ। यो साँच्चैकै यो राज्य व्यवस्था जात व्यवस्थाको विरुद्धमा अथवा यहाँ विभेदका विरुद्धमा उभिन्छ भने। र मलाई लाग्छ नेकपा एमाले को दलित सङ्गठन, होइन, नेपाल उत्पीडित जातीय मुक्ति समाजले पनि शिक्षा मन्त्रीको राजीनामा मागेको छ। र त्यस कारणले गर्दाखेरि पनि के पुष्टि हुन्छ भने शिक्षा मन्त्री जातिवादी प्रकृतिको चाहिँ नि एउटा मान्छे हुनुहुँदो रहेछ, उहाँले चाहिँ जात व्यवस्थालाई जोगाउन चाहनु हुँदो रहेछ भन्ने नै पुष्टि हुन्छ।
ओके, अर्को प्रश्न भने जस्तो गम्भीर केही विषयहरू आरोप प्रत्यारोपहरू पनि लगाइए। अब तपाईँ एउटा जिम्मेवार भूमिकामा भएको हुनाले यसको तपाईँले प्रश्न पनि पार्नुपर्छ। जसरी अहिले दलित अधिकारवादी अथवा दलित समुदायको भनौँ न माथिल्लो तहमा बस्ने मान्छेहरूले मात्रै यसको आरक्षणको सुविधा पनि लगिरहेको छ, तल्लो वर्गमा पुगेको छैन भनेर पनि भन्ने गरिन्छ होइन।
हजुर
अर्को भनेको यो जुन अहिले वर्तमान समयमा देखेको अर्को गम्भीर प्रश्न भनेको, अब हुन त रूपाजीले त्यसको खण्डन पनि गर्नुभयो होइन, जुन युरोपियन युनियनले डलर नै लगानी गरेर यो जातीय साम्प्रदायिक द्वन्द्व फैलाउन खोज्यो भन्ने किसिमका केही आरोप प्रत्यारोपहरू आए, यसलाई के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर अब पहिलो कुरा चाहिँ ती आरोप प्रत्यारोपहरू एउटा प्रतिगामी चेतनाबाट ओतप्रोत भएर, हैन, प्रतिगामी चेतनाको उपजका रूपमा हामी बुझ्दछौँ त्यसलाई र हामी खारेज गर्न चाहन्छौँ, हैन। पहिलो कुरा हामी त्यस्ता आरोप प्रत्यारोपको कुनै अर्थ छैन कि रूपा सुनार भनेको तीनवटा क्षेत्रमा काम गरिराख्नु भएको छ। एउटा चाहिँ जात व्यवस्था उन्मूलन मोर्चाको केन्द्रीय समितिमा हुनुहुन्छ, निरन्तर राजनीतिक प्रक्रियामा हुनुहुन्छ उहाँ, हैन। राजनीतिक आन्दोलनलाई साथ लिएर एउटा अग्रगामी राजनीतिक दिशालाई अगाडि लगेर मात्रै नेपालको जात व्यवस्थाको उन्मूलनको प्रक्रिया अगाडि बढ्दछ भन्ने दृढ राजनीतिक दिशा पक्रेर अगाडि बढिराख्नु भएको छ उहाँ। दोस्रो कुरो उहाँ सञ्चारकर्मी हो, हैन, सञ्चारकर्मी हुनुहुन्छ। एउटा सञ्चार कर्मी भएको नाताले उहाँ सञ्चार क्षेत्रमा क्रियाशील हुनुहुन्छ, हैन। र अर्को चाहिँ तपाईँको चाहिँ नि उहाँ चाहिँ कलाकार पनि हो, कलाकारिताको क्षेत्रमा लाग्नु भएको छ, कुनै एनजिओमा लाग्नु भएको छैन। हामीले हाम्रो सङ्गठनको त्यस्ता कुराहरू आउन थालेपछि हाम्रो सङ्गठनको तर्फबाट हामीले प्रश्न गरेका छौँ, हैन, उहाँ कुनै एनजिओको मान्छे होइन, हैन, आइएनजिओको मान्छे होइन। त्यस कारणले यस्ता बेतुकको चाहिँ तर्कहरूलाई हामी खारेज गर्न चाहन्छौँ र यस्ता आरोप लाउनेहरूप्रति कडाभन्दा कडा राज्यले कारवाही गर्नुपर्दछ। जस्तो हामीले तपाईँको प्रेस काउन्सिलमा हामीले मुद्दा पनि हालेका छौँ, होइन।
ओके, अर्को भनेको जस्तो अहिले पछिल्लो समयमा नेपालमा धर्म पनि व्यापक मात्रामा परिवर्तन भइरहेको छ, यसमा त सम्भवतः बढी क्रिस्चियनिटी बढी भित्रिएको छ भन्ने गरिन्छ र हिन्दू धर्मले त्यस्तो किसिमको अन्याय दलित समुदायलाई गरेको हो र?
हजुर हजुर हजुर। अब मूलत यो जात व्यवस्थाको जग नै हिन्दू धर्ममा आधारित हो, होइन। हिन्दू सत्ता भन्नुहोस्, हिन्दू धर्म त धर्म मान्ने मान्छेहरूलाई सिकाइयो र धर्म भनेर लगाइयो, तर हिन्दू सत्ताको निर्माणको प्रक्रिया सँगसँगै चाहिँ जात व्यवस्थाको चाहिँ प्रवर्धनको प्रक्रिया अगाडि बढेको छ, होइन। जात व्यवस्थालाई प्रवर्धन गरिएको छ, होइन।
तपाईँको जात व्यवस्था उन्मूलन मोर्चाले हिन्दू धर्म मान्छ कि मान्दैन?
हामी धर्मनिरपेक्षतालाई हामी मान्दछौँ, होइन। हामी हिन्दू धर्मका कतिपय मान्ने साथीहरू पनि हुनुहोला जात व्यवस्था उन्मूलन मोर्चामा, तर त्यो हामी चाहिँ धर्मनिरपेक्षताको नीतिलाई हामी अङ्गीकार गर्छौँ, कोही मान्नु।
जस्तो नेपाल त
तर हाम्रो मूल नीति भनेको चाहिँ हाम्रो मूल नीति भनेको चाहिँ भौतिकवादी दृष्टिकोण, विश्व दृष्टिकोणमा आधारित। संसारमा दुईटा विश्व दृष्टिकोण हो, एउटा आदर्शवादी वा प्रत्ययवादी विश्व दृष्टिकोण र एउटा चाहिँ भौतिकवादी विश्व दृष्टिकोण, होइन।
नेपाल त 80% भन्दा बढी।
भौतिक मलाई सक्न दिनुहोस् न, भौतिकवादी विश्व दृष्टिकोणलाई हाम्रो सङ्गठनको चाहिँ एउटा सांस्कृतिक रूपान्तरणको जग मान्छौँ हामी, होइन।
ओके,
त्यो चिजलाई हामी मान्छौँ।
त्यसो भए तपाईँको धर्मनिरपेक्षतालाई तपाईँ बढी प्रायोरिटी दिनुहुन्छ।
र मूलत धर्मनिरपेक्षता पनि अर्को हाम्रो सङ्गठनको चाहिँ नै त्यसलाई पनि हामीले मान्यता दिनुपर्छ भन्ने कुरा छ होइन।
जस्तो राष्ट्रियतालाई बलियो बनाउने एउटा आधार धर्म पनि हो भनिन्छ होइन। धर्म, संस्कृति, परम्पराहरूले पनि मान्छेलाई एक आपसमा बलियो राष्ट्रियता बलियो बनाउन जोडेको हुन्छ भनिन्छ। जस्तो नेपाल त 80% भन्दा बढी हिन्दू धर्मावलम्बी भएको देश हो होइन। अब यसले क्रिस्चियनिटी बिस्तारै बिस्तारै भित्रिँदै गर्दाखेरि नेपालको राष्ट्रियता नै कमजोर बनाउँदैछ। पश्चिमा देशहरूले धर्म मार्फत चाहिँ नेपालमा आक्रमण गर्दैछन् भनेर भनिन्छ, यसमा के भन्नुहुन्छ?
2019 सालभन्दा अगाडि धर्मनिरपेक्ष राज्य थियो होइन, हिन्दू धर्म थिएन नि। 2019 सालमा हिन्दू धर्म ल्याइएको राजा महेन्द्रको नेतृत्वमा हिन्दू धर्मको जग बसालिएको। त्योभन्दा अगाडि किन विदेशीहरूले आक्रमण गरेन त? के भएको थियो र? त्यस्तो वाहियात कुरा गर्नु भएन। मूलत तपाईँको चाहिँ नि यो धर्म भन्ने चिज निरपेक्ष नै हुन्छ, राज्यको धर्म हुँदैन होइन। व्यक्तिहरूले मान्ने आस्था हुन सक्छन् व्यक्तिहरूको, तर मूलत संसारमा यो धर्म भनेको अन्धताको चाहिँ आधार हो, अन्धविश्वास हो होइन। तपाईँको निजी सम्पत्ति, राज्यको उत्पत्ति होइन, परिवारको उत्पत्ति सँगसँगै यस्तो धर्महरूको पनि निर्माणको प्रक्रिया अगाडि बढ्या हो। त्यसले यो मूलत यो त अन्धविश्वास हो। हेर्नुहोस् है, यो संसार चाहिँ भौतिकवादी ढङ्गले नै अगाडि बढिराखेको हुन्छ। मान्छेले बनाएको हो धर्म होइन, मान्छे आफैले त्यो चाहिँ बोकेर आएको चिज होइन, त्यो पछि मान्छेले शासन गर्नको निम्ति तयार गरिएको चाहिँ हतियार हो त्यो धर्म त। त्यस कारणले राष्ट्रियतासँग त्यसको कुनै अर्थ छैन होइन, त्यो राष्ट्रियतासँग कुनै अर्थ छैन, त्यहाँको राष्ट्रसँग अर्थ छ। राष्ट्र भनेको जनता हो होइन, राष्ट्रसँग, यहाँको जनतासँग, यहाँको भौगोलिक स्थितिसँग होइन, यहाँको चाहिँ मनोविज्ञानसँग, यहाँको चाहिँ अर्थ प्रणालीसँग अर्थ हुन्छ। त्यहाँ राष्ट्रियताको जग बलियो बनाउनु पर्ने हुन्छ। यो धर्मले राष्ट्रियता जोगाएको होइन, हामीले प्रश्न हुनुपर्दछ। यहाँ तपाईँको चाहिँ भन्नुहोस् न, दक्षिण एसियामध्ये भारत सबभन्दा ठुलो देश हो, त्यहाँ धर्मनिरपेक्ष राज्य छ होइन। त्यो त्यहाँ चाहिँ धर्मले जोगाएको हो त, हिन्दू धर्मले जोगाएको हो त? त्यो त सबै प्रकृतिका सबै खालका मान्छेहरू छन् त्यहाँ। क्रिस्चियनहरू बढ्नु त चाहिँ तपाईँको उनीहरूको आफ्नो कुरा हो होइन, उनीहरूले आफ्नो ढङ्गले अगाडि बढाया होलान्, बढाएका छन् भन्छन्, मलाई त्यस्तो पनि लाग्दैन। हेर्नुहोस् होइन, ए कुरा के चाहिँ हो भने हिन्दू धर्ममा भएको विभेदकारी नीतिको कारणले उनीहरू आफै चाहिँ तर्सिएका हुन् कि है।
जस्तो हिन्दू धर्ममा हिजो अस्ति मात्रै एकजना हिन्दू धर्मलाई संरक्षण गर्ने अभियानमा लाग्नुभएको एकजना अभियन्ताले के भन्नुभएको छ भने हिन्दू धर्मले कसैलाई सानो जात ठुलो जात भनेको छैन।
हजुर
यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
हजुर, त्यो वाहियात कुरा हो। त्यो जस्तो ऋग्वेद भनेको चाहिँ हिन्दू धर्मको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ शास्त्र होइन।
जस्तो उहाँले के भन्नुभयो भने यसलाई थप
हिन्दू ऋग्वेद भनेको ऋग्वेदको 10औं मण्डलमा होइन चाहिँ त्यहाँ नै वर्ण व्यवस्थाको जग हालिएको छ। सबभन्दा के अरे टाउकोबाट चाहिँ तपाईँको के अरे के मुखबाट चाहिँ ब्राह्मण जन्मिन्छ होइन, त्यस पछाडि छातीबाट चाहिँ होइन क्षेत्री जन्मिन्छ, घुँडाबाट चाहिँ वैश्य जन्मिन्छ, पैतालाबाट शूद्र, त्यहाँ जग हालिएको छ कि तपाईँको। अनि उहाँहरू तर्क गर्नुहुन्छ चाहिँ वेदमा केही भेदभावै छैन भन्नुहुन्छ, हिन्दू धर्ममा भेदभावै छैन भन्नुहुन्छ। के कहाँबाट आयो त्यो? त्यो त हिन्दू धर्मबाटै आएको हो र हिन्दू सत्ता हो। मूलत धर्मलाई सत्ताको रूपमा ग्रहण गर्ने प्रवृत्ति हिजोदेखि शासकहरूले अपनाउँदै आए, नेपालमा लिच्छवीहरूले प्रवेश गराए र त्यसलाई व्यवस्थित गर्ने काम चाहिँ मल्लहरूले पनि गरे। त्यहाँबाट चाहिँ विभिन्न ब्राह्मणहरूलाई ल्याएर चाहिँ हिन्दू धर्मसँग सँगसँगै तपाईँको चाहिँ यहाँ जग हाल्ने काम गरियो र झन् त्यसलाई व्यवस्थित गर्ने काम गरियो। जयस्थिति मल्लले त मैनाथ भट्ट होइन चाहिँ तपाईँको चाहिँ रघुनाथ झा जस्ता मान्छेहरूलाई लिएर चाहिँ यहाँ व्यवस्थित ढङ्गले हिन्दू धर्म लागू गर्नुपर्छ भन्यो। नेवार समुदाय यहाँ चाहिँ तपाईँको बौद्धिस्ट थियो, त्यो नेवार समुदायलाई चाहिँ भेदभाव गर्ने संस्कृति चाहिँ तपाईँ जयस्थिति मल्लले चाहिँ सुरुवात गरे हो होइन, आफ्नो शासनकालभरि होइन, त्यस्तो गरे हो नि त। त्यस कारणले यो वाहियात कुरामा हामीले तर्क र तथ्यका आधारमा चाहिँ हामीले मुख्य र तथ्य र तर्कका आधारमा चाहिँ अगाडि बढ्नुपर्छ र केही चाहिँ तपाईँ फेरि पनि हिजोको स्वर्ग फर्किन्छ, फर्काउनुपर्छ र चाहिँ पुरानो व्यवस्थामा मुलुकलाई लानुपर्छ भन्ने प्रतिक्रियावादी चिन्तन बोकेका मान्छेहरू, पुनरुत्थानवादी चिन्तन बोकेका मान्छेहरूले चाहिँ यो तर्क गरिराखेका छन्।
जस्तो पशुपति त अब हिन्दू धर्मावलम्बीहरूको एउटा पवित्र धार्मिक स्थल नेपालभरिकै होइन।
हजुर हजुर
अब विभिन्न ठाउँमा दलित समुदाय भनिएकाहरूलाई, सानो जात भनिएको व्यक्तिहरूलाई मन्दिर प्रवेश गर्न दिइन्न।
हजुर
उहाँको तर्क के थियो भने पशुपतिमा त कसैलाई विभेद गरिएकै छैन, त्यहाँ त सब जो पनि हिन्दू धर्मावलम्बीहरू त्यहाँ प्रवेश गर्न पाउँछन्, त्यहाँ त्यही भएर चाहिँ नेपालमा यो धर्मले चाहिँ मान्छेलाई सानो जात ठुलो जात भनेको छैन, बरु हामी आफै चाहिँ हिन्दू दलित समुदायलाई नै जनै लगाइदिन्छौँ भनेर भन्नुभएको थियो।
हजुर। मुख्य कुरा के हो भनिन्छ भने धर्म भनेको मान्छेको आस्था बनाइदिए के शासकहरूले, शासक बनाइदिए, शासकहरूले आस्था बनाइदिए। तर 2011 सालसम्ममा चाहिँ त्यहाँ दलितहरूलाई प्रवेशै थिएन, कसैलाई प्रवेश थिएन। 2011 सालमा दलितहरूले आन्दोलन गरेर चाहिँ अगाडि बढिसकेपछि मिठाई पशुपतिमा पनि मिठाई देवी विश्वकर्माको नेतृत्वमा त्यहाँ दलितहरूले आन्दोलन गरे र चाहिँ त्यहाँ प्रवेश त्यस पछाडि प्राप्त गरेको हो।
पशुपतिमा पनि
त्यहाँ तपाईँ हामीले बुझ्नुपर्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ भेदभाव छै। पछिसम्म पनि तपाईँको चाहिँ नि दलितहरूलाई चाहिँ तपाईँको त्यहाँ जो दाह संस्कार गर्ने प्रक्रियामा पनि समस्या थियो त्यहाँ होइन। अहिले चाहिँ अब फेरि राज्य चाहिँ धर्मनिरपेक्ष राज्य भइसकेपछि होइन, कसैलाई पनि भेदभाव कानुनहरू त्यसरी बन्न थालिसकेपछि भेदभावको प्रक्रिया कम हुँदै गएको होइन। त्यो ढङ्गले हामीले बुझ्नुपर्दछ। त्यस कारणले उहाँहरूले भनेको तर्क, उहाँहरूले भनेको कुरा त्यो सही छैन। यसलाई चाहिँ यो उचाइबाट बुझ्नुपर्छ भन्ने हामीले लाग्छ।
हो, नेपालमा जुन तरिकाले वर्षौँदेखि मानिसको मानसपटलमा जात र भेदभावको जुन कन्सेप्ट बसेको छ, यसलाई समाधान गर्ने विकल्प के छ तपाईँहरूसँग?
हजुर हजुर। समाधान त हुन्छ फेरि, हेर्नुहोस्, समाधान नहुने कुरा संसारमा हरेक कुरा समाधान नहुने कुरा हुँदैन।
अब यसले आरक्षण मात्रै समाधानको हो कि
मैले अघि नै भने नि, पहिलो त राज्य त्यो प्रकृतिको जात व्यवस्थालाई स्वीकार गर्नु पर्यो कि पहिला राज्यले। नेपाली समाजमा जात व्यवस्था छ, दक्षिणी एसियाली समाजमा जात व्यवस्था छ, त्यसलाई हटाउन तयार हुनुपर्छ भनेर राज्यले त्यो स्तरको उचाइबाट राज्यले आफ्नो अनुभूति देखाउनु पर्यो।
जात व्यवस्था हटाउनलाई के गर्नु, कस्तो किसिमको नियम प्रसङ्गहरू
सुन्नु न, म भन्दैछु, जस्तो त्यो भएको के हो भन्नुहुन्छ भने 1990देखि तपाईँको 1990सम्म त नेपालमा चाहिँ तपाईँको विभिन्न शासकहरूले होइन यहाँ शासन गर्दथे र प्रतिगामी शासन व्यवस्था नै थियो त त्यहाँ 1990सम्म त। 1990मा विकसित भएको नेपालको प्रजातान्त्रिक आन्दोलनले र 2006 सालमा विकास भएको नेपालको कम्युनिस्ट आन्दोलनले यहाँ चाहिँ जात व्यवस्था सहितको सामन्तवादका विरुद्ध लड्ने वैचारिक निर्माण गर्न नसकेको कारणले यस्तो स्थिति भइदिएको भएको कि आज पनि तपाईँको प्रजातन्त्रका निम्ति 2007 सालमा सबै लड्या हुन् नि होइन, सबै समुदायका मान्छेहरू लड्या हुन् होइन। अब त्यसमा चाहिँ जात व्यवस्था सहितको सामन्तवाद हो भन्ने बुझाइ चाहिँ यहाँका राजनीतिक पार्टीहरूको दृष्टिकोण भएन कि कम्युनिस्ट पार्टीसँग पनि भएन र चाहिँ तपाईँको चाहिँ नि यहाँ प्रजातान्त्रिक आन्दोलनसँग पनि भएन। त्यसो भएको कारणले त्यो खालको वैचारिकको समस्या आजसम्म पनि आयो होइन। आज चाहिँ फेरि आफ्नो स्वर्ग लुटिने स्थिति बन्न थाल्यो, जातका आधारमा चाहिँ सत्ताहरू चलेका छन् हेर्नुहोस्, त्यो पनि खोसिने स्थिति बन्यो।
कसरी पुष्टि गर्नुहुन्छ? जातको आधारमा सत्ता चलेको छ भनेर कसरी पुष्टि गर्नुहुन्छ?
र यसलाई तपाईँले हेर्नुहोस् न, तपाईँको चाहिँ नि आजको प्रधानमन्त्री कुन जात?
अब त्यो त त्यसमा त उहाँ त राजनीतिक रूपमा सक्रिय भयो, तपाईँहरू पनि त्यसमा त अहिले पनि त सेम भूमिकामा हुनुहुन्छ नि तपाईँहरू त।
राजनीतिक रूपमा होइन, हिजो राजनीतिक रूपमा सक्रियता सबै थिए नि, जस्तो तपाईँले मान्नुहोस् न, एउटा मान्नुहोस्,
उहाँ जात भएर ठुलो अथवा ओली भनेको ब्राह्मण जातिसँग प्रतिनिधित्व गरेर उहाँ त्यहाँ पुग्नु त भएको होइन, उहाँको पनि एक किसिमको राजनीतिक भूमिका छ।
त्यस्तो सुन्नुहोस्, जस्तो अहिले तपाईँलाई एउटा उदाहरण दिउँ, 14 वर्ष जेल केपी ओली बस्नुभयो होइन। तपाईँको चाहिँ नि पानवीर विश्वकर्मा भन्ने, सिराको पानवीर विश्वकर्मा भन्ने 14 वर्ष उहाँ सँगसँगै जेल बस्नुभयो। तपाईँले नाम सुन्नुहुन्छ पानवीर विश्वकर्माको नाम थाहा छ तपाईँलाई? थाहा छैन तपाईँलाई। तर केपी ओलीको नाम हामीलाई प्रधानमन्त्रीको रूपमा थाहा छ। केपी ओलीको ती तीनवटा घर छ। पानवीर विश्वकर्मा आज के छ, सुकुम्बासीमा पनि जग्गा नपाएर त्यत्तिकै बसिराख्नु भएको छ। यो हालत छ। राजनीति त सँगसँगै गरे हो। अब प्रशासनिक रूपमा भन्नुहोस्, उनीहरूलाई चाहिँ 7 सालसम्म त पढ्ने के तपाईँको चाहिँ नि, म आफैले मेरो आफ्नै भोगाई तपाईँको चाहिँ नि पढ्न धेरै कठिन गरेर पढेको हो। सुरु सुरुमा जातीय भेदभावको चरम पीडा भोगियो हेर्नुहोस् है। त्यो कथा अब तपाईँसँग टाइम छैन, म भन्थेँ, भनौँला एक दिन तपाईँलाई। त्यस्तो चरम पीडामा भोगियो, पढ्नै पाउने स्थिति थिएन, जात व्यवस्था हो त्यो हेर्नुहोस् है। त्यसलाई आम समाज जात व्यवस्थाले आक्रान्त छ। दलित त्यसले मैले अघि नै भने नि, त्यो ब्राह्मण समुदायको चाहिँ तपाईँको श्रमिक पनि त्यस जात व्यवस्थाले प्रभाव पारेको छ, जसले उसको चाहिँ तपाईँको चाहिँ वृद्धि विकासमा हैन असर गरेको छ हैन। त्यस कारणले यो हटाउनका निम्ति मैले अघि नै पनि भनेको छु, यसलाई चाहिँ पहिला त राज्यले जात व्यवस्था छ भन्ने स्वीकार गर्नु पर्यो, अनि पार्टीहरू पनि जात व्यवस्था छ र यसलाई हटाउनका निम्ति त्यसको वैचारिक निर्माण गर्नु पर्यो, सङ्गठन संरचना निर्माण गर्नु पर्यो र त्यसले अभियान चलाउनु पर्यो हैन। अनि राज्यका नीति नियमहरू एकदम कठोर बनाउनुपर्छ यो जात व्यवस्था हटाउने हो भने। लगातार त अभियानात्मक कार्यक्रमहरू अगाडि बढाएर चाहिँ जात व्यवस्थालाई निर्मूल गर्न सकिन्छ। यो त्यो अर्थ प्रणालीको क्षेत्रमा, त्यो राजनैतिक प्रशासनिक प्रणालीको क्षेत्रमा, त्यो सामाजिक सांस्कृतिक प्रणालीको क्षेत्रमा समग्रमा समुच्च रूपमा चाहिँ एक प्याकेजमा एउटा एउटा हल गर्छु भनेर हुँदैन। छुवाछुत भेदभाव हटाइदिएर चाहिँ जात व्यवस्थाको अन्त्य अथवा छुवाछुत भेदभाव हटाएर दलितहरूमाथिको विभेद अथवा कसैमाथिको विभेद अन्त्य हुन्छ भनेको होइन। यसले महिलाहरूको प्रगतिमा पनि समस्या पारेको छ हैन, एउटा जनजातिहरूको प्रगतिमा पनि समस्या पारेको छ। पिँधमा रहेका श्रमिक जो उपल्लो जातका भनिएका छन्, कथित उपल्लो जात भन्छु म त्यसलाई, र उपल्लो जातका मान्छेहरूलाई पनि त्यसले प्रभाव पारेको छ, समस्या पारेको छ। र यसलाई नतोड्यो भने सिङ्गो
कसरी अब यसले सम्बोधन, तपाईँको पार्टीको एजेन्डा जस्तो भनौँ न, त्यसलाई तपाईँको पार्टीको एजेन्डाहरूलाई सम्बोधन गर्ने हो भने
हजुर
देशको कानुनले कसरी सम्बोधन गर्नुपर्छ?
हजुर
जात व्यवस्था उन्मूलन गर्ने ठोस आधारहरू के के हुनुपर्छ?
त्यो चाहिँ मैले अघि तपाईँले यसको विषयमा तपाईँ धेरैचोटि भनिसकेँ होइन। यो अर्थ प्रणालीमा चाहिँ तपाईँको अब हाम्रो पार्टीकै कुरा गर्नुहुन्छ भने चाहिँ निजी सम्पत्तिको उन्मूलन र सामुदायिक सम्पत्तिको प्रवर्धनको प्रक्रियामा जानु पर्यो हैन। अर्थ प्रणालीको क्षेत्रमा, राजनैतिक प्रशासनिक प्रणालीको क्षेत्रमा समानुपातिक ढङ्गले मानिलिनुहोस् दलितहरूको क्षेत्रमा चाहिँ विशेष व्यवस्था नै गर्नुपर्छ, केही प्रतिशत चाहिँ अतिरिक्त अधिकारको पनि सृजना गर्नुपर्छ भन्ने छ हाम्रो नीति हैन। समानुपातिक प्रतिनिधित्व सहित दलितहरूलाई चाहिँ विशेष व्यवस्था गर्नुपर्छ र चाहिँ तपाईँको जात व्यवस्था तोड्ने रणनीति अपनाउनु पर्दछ हैन।
अब जात व्यवस्थामा यो क्षेत्रीय ब्राह्मण अहिले जुन छ नि, नेपाल 4036 वर्णको फुलबारी भनिन्छ होइन, 4036 वर्णको साझा फुलबारी होइन।
राजनीतिक प्रशासन सामाजिक सांस्कृतिक प्रणालीमा चाहिँ त्यो पृथ्वीनारायण शाहले भने हो त्यो।
अहिले पनि यसको सांस्कृतिक मान्यताहरू पनि छ, सांस्कृतिक महत्त्व पनि छ होइन।
अहिले त 10,000-1200 जातहरू छन् कि, हेर्नुहोस् न।
जस्तो सांस्कृतिक महत्त्व पनि त छ नि, यसले भनौँ न देशलाई एक किसिमको समृद्धिको यात्रामा पनि त लगेको छ। जस्तै घले बस्तीहरू हेर्नुहोस्, तराईको के अरे थारू गाउँहरू हेर्नुहोस् होइन। अब जात व्यवस्था उन्मूलन हुँदाखेरि यो एक किसिमको संस्कृतिमाथि हस्तक्षेप हुन्छ कि हुँदैन?
ए तपाईँले भन्नु, जात र जातिमा फरक छ। जात व्यवस्था भनेको वर्ण व्यवस्थाले निर्माण गरेको चिज, त्यो मान्छेले बनाएको चिज हो हैन। जाति भनेको चाहिँ त्यो मान्छेको उत्पत्ति सँगसँगै विकास भएको चिज हो। जातिको त जातिहरूको चाहिँ उनीहरूले उसको सभ्यता, उसको संस्कृतिको सम्वर्धन गरिनुपर्दछ, संस्कृतिको व्यवस्था गरिनुपर्छ।
जात व्यवस्था उन्मूलन हुँदाखेरि
जस्तो नेवार समुदायको, नेवार समुदायकै कुरा गरौँ न, नेवार समुदायको चाहिँ भाषा हैन, भाषामाथि हैन हिन्दू उच्च जातीय अहङ्कारवादमा आधारित भाषाले दमन गरेको छ हैन।
ओके।
नेपाली भाषा भन्छौँ नि हामी जसलाई हैन, यो भाषाले दमन गरेको छ। उनीहरूको भाषा संस्कृतिको सम्वर्धन गर्ने र प्रवर्धन गरिनुपर्दछ हैन। र कुनै पनि देशभरिका विभिन्न राष्ट्रियताहरू छन्, ती राष्ट्रियताहरूलाई सम्वर्धन गरिनुपर्दछ, जातिहरूलाई सम्वर्धन गर्नुपर्छ, उसका संस्कृति, अर्थतन्त्र।
अब जात व्यवस्था उन्मूलन हुँदाखेरि यो ब्राह्मण क्षेत्री भन्ने कुराहरू जुन छ नि अहिले, त्यो त लिपिबद्ध त कहीँ पनि छैन होइन।
हजुर हजुर हजुर
अब त्यो व्यवस्था नै हटाउनु पर्यो भन्दाखेरि त्यो त अघोषित रूपमा छ,
होइन, यस्तो हुन्छ, त्यो चाहिँ यस्तो हुन्छ, स्वतः उसको अधिकार कटौती गरिदिइसकेपछि विशेष जातका आधारमा प्राप्त गर्ने अधिकारहरू जो अहिले पाइरहेको छ नि त, त्यसलाई अर्थतन्त्रको अधिकार, राजनीतिक प्रशासनिक क्षेत्रको अधिकार अनि सामाजिक सांस्कृतिक क्षेत्रको अधिकार कटौती गरिदिए स्वतः त्यो हटिहाल्छ नि, स्वतः हट्छ त्यो।
कसरी पाइराखेको छ त? सबभन्दा पीडित त अहिले ब्राह्मण समुदाय अथवा कोटा नै नपाएको भन्ने छ नि त। अहिले त क्षेत्री ब्राह्मणले त कुनै पनि किसिमको आरक्षण पनि पाएको छैन, त्यहाँ त तपाईँले भने त्यो अधिकार त झन् खोसिएको छ नि अहिले त।
आरक्षण होइन, आरक्षण होइन, उसले चाहिँ 5000 वर्ष अगाडिदेखि विशेष अधिकार प्राप्त गरेको छ उसले त, विशेष अधिकार। किनभने 12% ब्राह्मणहरू छन् होइन, प्रशासनिक संयन्त्रमा कति छन्? 84% मान्छेहरू त्यहाँ प्रतिनिधित्व गर्छन्। थाहा छ तपाईँलाई? 84% प्रशासनिक संयन्त्रमा उनीहरूको समुदायबाट प्रतिनिधित्व गर्छन्।
जस्तो अघि हामी प्रसङ्ग जोडिरहेको थियौँ, जुन अघोषित रूपमा क्षेत्री ब्राह्मण अथवा ठुलो जात भनेकाहरूले चाहिँ उनीहरूको केही अधिकारहरू कटौती गर्नुपर्छ भन्ने प्रसङ्गहरू आइरहेको थियो।
हजुर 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 हजुर
अब त्यहाँनिर जोड्दाखेरि जस्तो त अब तपाईँहरूको जात व्यवस्था उन्मूलन हुँदाखेरि होइन, कस्तो किसिमको अधिकारबाट वञ्चित गरिनुपर्छ उनीहरू भन्ने हो?
हजुर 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 होइन, अधिकार वञ्चित गर्नुपर्छ भन्ने पदावली प्रयोग गर्नु ठिक छैन। उनीहरूले प्राप्त गर्नुपर्ने उनीहरूको जनसङ्ख्याको आधारमा जति प्राप्त गर्ने हो त्यति अधिकार उहाँहरूलाई दिनुपर्छ। राजनैतिक आर्थिक प्रणालीको क्षेत्रमा, राजनीतिक प्रशासनिक प्रणालीको क्षेत्रमा, सामाजिक सांस्कृतिक क्षेत्रमा उहाँहरूको प्रतिशत हो दिनुपर्छ।
भनेको अबको यो आरक्षण अथवा समावेशीपन ल्याउँदाखेरि
यो आरक्षण होइन, यो चाहिँ तपाईँको विशेष व्यवस्था नै गर्नुपर्छ। यो आरक्षण भन्ने शब्द चाहिँ त्यसले समस्या हल पनि गर्दैन होइन। यो दिनेको नाममा दिँदा पनि दिएनन् हेर्नुहोस् होइन। आरक्षण भन्ने पदावली प्रयोग गर्यो, त्यो चाहिँ एकदम विकृत बनाइयो हेर्नुहोस् होइन, विकृत बनायो। र तपाईँले देख्नुभयो लोकसेवा आयोगले 9-10 हजार चाहिँ तपाईँको चाहिँ माग भएको ठाउँमा दलितहरूको अधिकार स्वाट्टै खोसियो। जम्मा जम्मी तपाईँको चाहिँ 500 मान्छे पनि समावेशीमा परेनन्, जम्मा जम्मी समावेशी सम्पूर्णमा 500 मान्छे पनि परेनन्। किन त्यस्तो भयो भन्दाखेरि आरक्षणलाई जति बेला पनि खोज्न मिल्ने, यो राज्य व्यवस्थालाई खोज्न मिल्ने बनाइयो। त्यसैले यो पदावली प्रयोग गर्नु पनि ठिक छैन भन्नेतिर लागेको छु म चाहिँ होइन। यो अब विशेष व्यवस्थाको गर्नुपर्छ राज्यले, यो जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व र केही समुदायहरूलाई चाहिँ उनीहरूको मुक्तिको।
जनसङ्ख्याको आधारमा, त्यसो जनसङ्ख्याको आधारमा त तपाईँको जनसङ्ख्या त थोरै छ नि त, नेपालको 80 लाख जति तपाईँहरूको जनसङ्ख्या छ दलित समुदायको होइन।
हजुर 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 हजुर
त्यसो भए त त्यसमा त क्राइटेरिया त विशेष अधिकार त कम पाउने भयो नि त। त्यसरी त क्षेत्री बाहुनकै जनसङ्ख्या बढी छ, त्यसरी पनि
कसरी गर्नुपर्छ? उसको 12% हो जम्मा होइन।
ब्राह्मणको 12% होला।
ब्राह्मणको क्षेत्रीयहरूले त प्राप्त गर्नु पर्यो, क्षेत्रीयहरू त पछाडि छ हेर्नुहोस्, प्राप्त गर्न सकेको छैन। क्षेत्रीयहरूलाई त समस्या नै भएको छ हेर्नुहोस् है। क्षेत्रीयहरूले प्रायः उनीहरूको प्रतिशत जस्तो 17% वरिपरि क्षेत्रीयहरूको जनसङ्ख्या होइन, उसको प्रतिशत आफ्नो जनसङ्ख्याको उहाँहरूले सकेसम्म उहाँहरूबाट कटौती गरेर नै चाहिँ उत्पीडित समुदायलाई वितरण गरिने नीति अख्तियार गरिनु पर्दछ, बुझ्नुभयो नि। कसले कहाँबाट कटौती गर्ने भन्दाखेरि जसले अहिले बेसी अधिकार हिजोदेखि आजसम्म चाहिँ लिए नि उनीहरूकै अधिकारबाट कटौती गर्ने नै हो होइन। संसारभरिको नीति हो, यहाँ मात्रै होइन। हामीले गर्ने भनेको जहाँ पनि जसले बेसी अधिकार लिएर हिजो सत्ता चलायो र आज राज्य सत्तामा उसको भूमिका छ, त्यसको अधिकारबाट कटौती गरेर लिने हो होइन। उसको कारणले नै चाहिँ समस्या पैदा भयो भने त्यहाँ कटौती गर्ने हो, भएन भने कम्तीमा पनि उसको समानुपातिक प्रतिनिधित्व, पूर्ण समानुपातिक प्रतिनिधित्व भन्छ नि, त्यसलाई पूर्ण समानुपातिक प्रतिनिधित्व गराएर सम्पूर्ण क्षेत्रमा होइन, सेनामा, पुलिसमा, न्यायालयमा, शिक्षा क्षेत्रमा, विश्वविद्यालयमा होइन, तपाईँको चाहिँ प्राथमिक कक्षामा, अझै तपाईँको प्राथमिक कक्षामा जात व्यवस्था विरोधी होइन, जात व्यवस्था विरोधी पाठ्यक्रमहरूको चाहिँ व्यवस्थापन गरिनु पर्दछ होइन।
तपाईँको अध्ययनले सबभन्दा बढी सत्तामा रहेको र सत्ताको लाभ लिएको जाति चाहिँ कुन हो?
हजुर हजुर अहिलेसम्म त ब्राह्मण समुदाय नै हो होइन, त्यस पछाडि क्षेत्री नै हो
अब तपाईँको पार्टीहरू नेतृत्वमा आयो भने अथवा तपाईँहरूको एजेन्डा चाहिँ ब्राह्मण समुदायको केही हक अधिकारहरू अथवा त्यसलाई चाहिँ कटौती गर्नुपर्छ भन्ने हो।
होइन। हाम्रो समान अधिकारको नीति अन्तर्गत जाने हो होइन, समानुपातिक प्रतिनिधित्व। अहिले पनि हाम्रो पार्टीमा पनि त हुनुहुन्छ नि ब्राह्मण समुदायका साथीहरू धेरै नै हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ। तर हामीले चाहिँ 80%लाई समानुपातिक बनाउने र 20%लाई चाहिँ त्यसलाई विशेष व्यवस्था वरिपरि राखेर चाहिँ गर्ने भन्ने नीति अख्तियार गरेका छौँ। त्यस कारणले त्यो ढङ्गले हामी जान्छौँ।
हुन्छ राजकुमार सर, हाम्रो स्टुडियोसम्म आएर यहाँको महत्त्वपूर्ण विचार सम्प्रेषण गर्ने मौका हामीलाई दिनुभयो, यसको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
हस्, नमस्कार।
तपाईँलाई पनि धन्यवाद, हाम्रो विचार सम्प्रेषण गर्ने अवसर प्रदान गर्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।